मतलब चाहिँ जति भनेको छ त्यति मात्रै, जे भनेको छ त्यही मात्रै। यस कारणले गर्दाखेरि यहोशूको पुस्तक 6 अध्यायको 20 पद म तपाईँको अगाडि यो पढ्न चाहन्छु। अनि हामी फेरि प्रभुलाई धन्यवाद चढाउनेछौँ, आराधनाको तर्फ हामी अगाडि बढ्नेछौँ। यसरी भन्छ, जब पुजारीहरूले तुरही फुके, आमेन, तब मानिसहरू कराए र तुरहीको आवाज सुन्ने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल त्यस समय घरलम्म ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे। यस वर्तमान समयमा हाम्रो पनि काम त्यही हो, जे भनेको छ त्यही गर्नु। आमेन। अनि हामी प्रभुलाई भनौँ, आराधनामा तपाईँहरूमा प्रवेश गर्दै गर्दाखेरि प्रभु तपाईँले जे भन्नुहुन्छ म त्यो गर्न रेडी छु। आमेन। तपाईँ जे मलाई भन्नुहुन्छ, जे मेरो लागि आज्ञा छ प्रभु, जे मलाई तपाईँ भन्नुहुन्छ म त्यही गर्न तयारी छु। आमेन। त्यही गर्न तयारी छु। हामी प्रार्थना गरिकन हामी आराधनामा प्रवेश गर्छौँ। अनि यो आराधना गर्दै गर्दाखेरि तपाईँले आफैले आफैलाई निहाल्नुहोस्। यो आराधनामा तपाईँ प्रवेश गर्दै गर्दा, भित्र छिर्दै गर्दा तपाईँले आफैले आफैलाई भन्नुहोस्, प्रभु यदि तपाईँले मलाई आज्ञा गर्नुहुन्छ भने तपाईँले बोलेको आज्ञा म पालना गर्छु। आमेन। यदि तपाईँले मलाई केही कुरा भन्नुहुन्छ भने म इमान्दारीपूर्वक गर्न तयार छु प्रभु। जसै तपाईँले भन्न सुरु गर्नुहुन्छ नि परमेश्वर तपाईँसँग बोल्न सुरु गर्नुहुन्छ। पवित्र आत्मा, यतिखेर तपाईँलाई हामी स्वागत गर्छौँ हाम्रो बिचमा। तपाईँको ठुलो उपस्थिति हाम्रो बिचमा तपाईँले खनाउनु भएको छ। हामी तपाईँलाई यो कुरा भन्छौँ यतिखेर, प्रभु तपाईँले हामीलाई जे निर्देशन गर्नुहुन्छ त्यो म गर्छु प्रभु। तपाईँले हामीलाई जे आज्ञा गर्नुहुन्छ त्यो हामी गर्न तयार छौँ प्रभु। हालेलुया। स्वर्ग र पृथ्वीको मालिक तपाईँ यतिखेर हाम्रो बिचमा हुनुहुन्छ। सारा वैभव तपाईँको, सारा सबै कुरा तपाईँको, तर पनि प्रभु हाम्रो यो आराधनाभित्र तपाईँ हुनुहुन्छ। यो आराधनाको भाग तपाईँको प्रभु। यहाँ आउने हरेक व्यक्तिले, जवान जवानीले प्रभु, तपाईँको सेवक सेविकाले प्रभु तपाईँलाई यो कुरा भनिराखेको छ, तपाईँले भनेको मान्छु भनेर, तपाईँले दिएको निर्देशनमा हिँड्छु भनिराखेको छ। पवित्र आत्मा तपाईँले यतिखेर आफ्नो उपस्थिति यहाँ आउने हरेकको जीवनमा तपाईँले खोलिदिनु भएको छ। पवित्र आत्मा, हामी यो कुराको घोषणा गर्छौँ। यो समय हामी यो कुराको घोषणा गर्छौँ, जुन कुराले परमेश्वरले तपाईँ र मलाई यस ठाउँसम्म डोरिएर ल्याउनु भयो, यहाँसम्म परमेश्वरले ल्याउनु भएको छ। अनि यो परमेश्वरको हामी आराधना गर्छौँ। अनि यतिखेर दुईवटा हातहरू उठाइकन हामी प्रभुलाई धन्यवाद दिउँ, जुन परमेश्वरले तपाईँहरूमा यति राम्रो सुन्दर हात बनाउनु भयो, जुन हात उठाउँदै गर्दा परमेश्वरले ठुलो महिमा ल्याउनुहुन्छ, जुन हात उठ्दै गर्दा परमेश्वरको ठुलो कुराहरू देखा पर्छ, जुन हात उठ्दै गर्दा लडेकोहरू मानिसहरू उठ्न सुरु गर्छ, परिस्थितिहरू उठ्न सुरु गर्छ। अनि यो हात यस्तो हात हो, तपाईँको हात चाहिँ यस्तो हात हो। तपाईँलाई थाहा छ, एक दिन यो हातले परमेश्वरको महिमा गर्नेछ। तपाईँको हात जब मानिसहरूमाथि पर्छ, मानिसको जीवनमा ठुलो कुराहरू खोलिन्छ, बन्धनहरू खोलिन्छ, मानिसहरूले छुटकारा प्राप्त गर्छ, मानिसहरूले आशिष प्राप्त गर्छ। अनि यो हात चाहिँ तपाईँको त्यस्तो हात हो। अनि यो हातलाई तपाईँले गलत प्रयोगमा नल्याउनुहोस् भन्न चाहन्छु। यो हातलाई तपाईँले पवित्रतिर लिएर जानुहोस्। यो हातलाई तपाईँले पवित्र बनाउनुहोस्। यो हात उठ्दै गर्दाखेरि परमेश्वरको महिमा उठ्छ। यो हातले कुनै बिमारीले तपाईँले छुनुभयो भने बिमारी निको हुन्छ। यो हातबाट परमेश्वरको महिमा बग्ने हात हो, परमेश्वरको उपस्थिति बग्ने हात हो। यो हात उठाउँदै गर्दाखेरि मानिसले विजय पाएको छ, मानिसहरूले विजय पाएको छ। अनि यही हात परमेश्वर तपाईँ र मलाई दिनुभएको छ। यो हात उठ्दै गर्दाखेरि मण्डलीमा, परिवारमा ठुलो महिमा आउनेछ। तपाईँको हात यस्तो हात हो। तपाईँले आफ्नो हातको लागि घोषणा गर्नुहोस्, आफ्नो हातलाई भन्नुहोस्, प्रभु मेरो हात चाहिँ परमेश्वरको महिमा ल्याउने हात हो। यो हात चाहिँ परमेश्वरको महिमा ल्याउने छ। यो हातले परमेश्वरको महिमा ल्याउने छ। जब जब मानिसहरूले, परमेश्वरको लोकहरूले, परमेश्वरको सेवकहरूले मानिसहरूमाथि हात राखे मानिसहरूको श्रापहरू काटिएको छ, मानिसको जीवनमा भएको बन्धनहरू खोलिएको छ, मानिसको जीवनमा भएको सबै प्रकारको रोगहरू निको भएको छ, मुर्दाहरू बिउतिएका छन्, जीवित भएका छन्। किनभने यो हात चाहिँ परमेश्वरले दिनुभएको हात हो अनि परमेश्वरको प्रतिज्ञाको हात हो। तपाईँको हात चाहिँ परमेश्वरको प्रतिज्ञाको हात हो। हो प्रभु, हामी प्रार्थना गर्छौँ। हालेलुया। यही हात उठाएर हामी तपाईँको आराधना गर्छौँ, यही हात उठाएर प्रभु तपाईँको महिमा गर्छौँ, यही हात उठाएर तपाईँको प्रशंसा गर्छौँ। हालेलुया। ओ रिबामा शालारा बस्तु रिबामा मामा सेकेन्देरेले बेस्तो लोरो महान प्रभुलाई महिमा। रिबामा मामा सेकेन्देरेले बे रिसोबोन्दोरो लोबो राबा शाकान्दारा लबा। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्छौँ।
हामीले हाम्रो हृदयलाई तयार गरौँ। तपाईँ प्रभुलाई कति माया गर्नुहुन्छ, तपाईँ प्रभुप्रति जोडिनुहोस्। यो घडी तपाईँले कसैले कसैलाई पनि नहेर्नुहोस्, बात पनि नमार्नुहोस्, तर एउटा कुरा प्रभुसँग बात मार्नुहोस्। प्रभु, म आज तपाईँसँग बोल्न चाहन्छु। धेरैजना यस्तो लाग्छ होला, वर्षौँ भयो प्रभु तपाईँ त तपाईँ बोल्नु भएको कहिले पनि मैले महसुस गरेको छुइनँ। धेरैचोटि यो भयो, तर आजको समयमा जसै यो आराधनाभित्र हामी पस्छौँ, प्रभु तपाईँसँग पर्सनली बात मार्नुहुन्छ। यदि तपाईँको हृदय चाहिँ उहाँतर्फ खिचेको छ भने ओ प्रभुसँग जोडिउँ केही समय तपाईँ उहाँसँग जोडिनुहोस्, उहाँसँगको सम्बन्धमा। We worship you, Jesus. We worship you, Jesus. We worship you. तपाईँ प्रभुसँग जोडिनुहोस्। तपाईँले अगाडि हेर्दै गर्दा केही पनि भेटाउनुहुन्न, तर प्रभुको उपस्थिति हाम्रो बिचमा छ शक्तिशाली रूपमा। तपाईँ प्रभुसँग जोडिनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको कुरालाई, तपाईँको आवाजलाई, तपाईँको महिमालाई देख्न चाहन्छु। एफिसी 1:17 अनि 18 पद अनुसार मेरो आत्मिकी आँखा, मेरो आत्मिकी कान यो घडी खोलिएको होस्। येशू तपाईँको महिमा बगाउनु, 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 बगाउनु। येशू तपाईँको महिमा बगाउनु। मैले कहिले नसुनेको, मैले कहिले नसुनेको, मैले कहिले नदेखेको, मैले कहिले नदेखेको, मैले कहिले नसोचेको, मैले कहिले नसोचेको, मैले कहिले नसुनेको, मैले कहिले नसुनेको, मैले कहिले नदेखेको, मैले कहिले नदेखेको, मैले कहिले नसोचेको, मैले कहिले नसोचेको। येशू तपाईँको महिमा बगाउनु, येशू तपाईँको, येशू तपाईँको महिमा बगाउनु। स्वर्गबाट, स्वर्गबाट उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसाई। उखेली उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसाई। उखेली उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसाई। फेरि कहिले नसकिने, फेरि कहिले नमर्ने, फेरि कहिले नमर्ने, फेरि कहिले नबित्ने, फेरि कहिले नबित्ने, फेरि कहिले, फेरि कहिले नसकिने, फेरि कहिले नमर्ने, फेरि कहिले नबित्ने, फेरि कहिले नबित्ने। येशू तपाईँको राज्य, येशू तपाईँको राज्य बसाल्नु। येशू तपाईँको, येशू तपाईँको राज्य बसाल्नु। स्वर्गबाट, स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी ढाक्ने गरी। स्वर्गबाट, स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै ढाक्ने गरी। उखेली अनि, उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसाई। उखेली अनि भत्काई, उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसाई। ओ, ओ, जोड्यौँ हामी उहाँसँग। ओ प्रभु तपाईँ यो घडी हामीसँग बोल्नुहोस्, तपाईँ हामीसँग बोल्नुहोस्। प्रभुसँग हामी जोड्यौँ, प्रभुसँग जोड्यौँ। स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै ढाक्ने गरी। उखेली अनि, उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको तपाईँको राज्य बसाल्नु, येशू तपाईँको राज्य बसाल्नु। स्वर्गबाट, स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै ढाक्ने गरी। स्वर्गबाट, स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै ढाक्ने गरी। उखेली, उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसा। उखेली अनि, उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसा। प्रभुलाई भनौँ, प्रभु यो घडी मेरो जीवनको पर्खालहरूलाई भत्काउन चाहन्छु, उखेलिदिनुहोस्। जुन चाहिँ कुराले तपाईँको अगाडि जानको निम्ति रोक्छ, जुन चाहिँ कुराले तपाईँको उपस्थिति जानको निम्ति बाधा पुर्याउँछ, जुन चाहिँ कुराले तपाईँदेखि अलग गर्छ, जुन चाहिँ कुराले तपाईँको आवाज सुन्नको निम्ति रोक्छ, जुन चाहिँ कुराले तपाईँको महिमा देख्नुको निम्ति रोक्छ। स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै ढाक्ने गरी। स्वर्गबाट, स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै ढाक्ने गरी। उखेली अनि, उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसा। उखेली अनि, उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसा। जोड्यौँ, जोड्यौँ, हामी येशूसँग जोड्यौँ। यो घडी उहाँको उपस्थिति हाम्रो बिचमा छ। यदि तपाईँ तयार हुनुभयो भने मात्रै प्रभुले बोल्नु चाहनुहुन्छ। यदि हामी तयार भयौँ भने मात्रै उहाँ बोल्नु सक्नुहुन्छ। Let's worship him. हरेक जुवाहरू भाँचिएको होस्। हरेक जुवाहरू भाँचिएको होस्। तपाईँको उपस्थितिमा भाँचिएको। स्वतन्त्र येशूको नाममा। फ्री येशूको नाममा हरेक जुवाहरू तोडिएको होस्, हरेक जुवाहरू भाँचिएको होस्। स्वर्गबाट ओर्लिया महिमाको मुकुट नै ढाक्ने गरी उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसा। प्रभु, हाम्रो जीवनमा सबै कुरा भत्केको होस्। प्रभु, हामी धेरैचोटि सोच्छौँ, म कुनामा जाँदै गर्दा उहाँ तपाईँ त हुनु हुँदैन होला। हामी धेरैचोटि लुकिकन धेरै प्रकारको कुराहरू प्रभु, तर तपाईँले त भन्नुहुन्छ म हरेक ठाउँमा म तँलाई देख्छु भनेर। प्रभु, तपाईँ स्वर्गमा बसे तापनि तपाईँको आँखा चाहिँ हरेक समय हामीप्रति छ प्रभु।
Yes, hallelujah. Hallelujah. Hallelujah.
भागेर कहाँ जाउँ म, अन्तमा तपाईँ नै चाहिन्छ।
Hallelujah.
लुकेर लुकेर कहाँ लुकौँ म, ज्योति तपाईँ नै हुनुहुन्छ।
Yes, Lord.
भागेर
Yes, hallelujah.
कहाँ जाउँ म,
Yes, amen. Hallelujah.
अन्तमा तपाईँ नै चाहिन्छ।
सब प्रशंसा तपाईँको प्रभु, सबै कुरा तपाईँको प्रभु।
लुकेर कहाँ लुकौँ म, ज्योति तपाईँ नै हुनुहुन्छ। आकाशमा पनि तपाईँ, गहिराइमा गहिराइमा पनि तपाईँ, एकान्तमा एकान्तमा पनि तपाईँ, यो भिडमा पनि तपाईँ हुनुहुन्छ। येशू हुनुहुन्छ।
Yes, Lord.
प्रभु, तपाईँको उपस्थितिदेखि हामी लुक्न सक्दैनौँ, तपाईँदेखि हामी भाग्न सक्दैनौँ।
आकाशमा पनि, ओ पातालमा पनि, भिडमा पनि प्रभु तपाईँ हुनुहुन्छ।
सदैभरि मेरो साथमा रहनुहुन्छ। तपाईँ कहिले नछोड्ने, तपाईँ कहिले नत्याग्ने। भागेर कहाँ जाउँ म, अन्तमा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकौँ म। हाम्रो हातहरू स्वर्गतिर उठाइकन भनौँ, ज्योति तपाईँ नै हुनुहुन्छ। भागेर भागेर कहाँ जाउँ म, अन्तमा तपाईँ नै चाहिन्छ।
Yes, प्रभु, हालेलुया।
लुकेर लुकेर कहाँ लुकौँ घडी तपाईँसँग बोल्न चाहनुहुन्छ। फ्री फ्री फ्री, हरेक कुरालाई म भचाउँछु येशूको नाममा। र तपाईँ मसँग बात मार्नुहोस्, तपाईँको आवाजलाई सुन्न चाहन्छु। बोल्नुहोस् जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु जे बोल्नुहुनेछ। लानुहोस्, लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ लानुहुनेछ। बोल्नुहोस्, बोल्नुहोस् जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु जे बोल्नुहुनेछ।
Amen. Hallelujah.
लानुहोस्, लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु, म जानेछु जहाँ लानुहुनेछ।
Yes, Lord. Hallelujah.
म डराउँदिन, म डराउँदिन,
Yes, Lord.
म डराउँदिन, म डराउँदिन।
Hallelujah. Oh, hallelujah.
प्रभु, यो घडी हामीलाई मनपर्ने ठाउँ, मैले माया गरेको चिजलाई छोडेर तपाईँ कहाँ आउने मेरो चाहना छ। मैले माया गरेको चिजलाई तपाईँभन्दा पनि पहिला प्रायोरिटी दिएको चिजलाई प्रभु तपाईँको अगाडि ल्याउँछु।
Oh,
मलाई मन पर्ने ठाउँदेखि तपाईँ कहाँ आउने चाहना बढाउँदछु। तपाईँसँगै हिँड्न, तपाईँसँगै हिँड्न, तपाईँ जस्तै हुन धेरै कोसिस म गर्दछु। कहिलेकाहीँ कहिलेकाहीँ मलाई तपाईँ नजिक आउन
Prabhu. Yes, Prabhu. Hallelujah.
मन लाग्दैन,
Hallelujah.
जति टाढा जान्छु म त्यति कालो हुन्छु म, तपाईँ मेरो म भाग्न सक्दिनँ।
Oh, hallelujah.
यदि हामी प्रभुको उपस्थितिदेखि भाग्दैछौँ भने नि यो तपाईँको लागि राइट समय हो। हुनसक्छ तपाईँलाई, मलाई आज मेरो साथीले जाउँ भनेर आएको, त्यहाँनिर जाउँ न, केही कुरा भेट्छौँ भनेर त्यहाँ भेटघाटको लागि जाउँ भनेर तपाईँलाई भन्यो होला।
Hallelujah.
तर यो घडी तपाईँ यीशुसँग भेट्नुहोस्, तपाईँको लागि यो मौका छ, तपाईँ राइट समयमा हुनुहुन्छ।
Oh,
हो, हाम्रो जीवनको परिस्थिति नबन्नेको कुराहरू यो घडी बनिन्छ जति तपाईँ प्रभुको उपस्थितिमा बस्नुहुन्छ।
oh, hallelujah. प्रभु, त्यो खोलिन नदिने सबै प्रकारको विचारहरूलाई हामी यतिखेर येशूको नाममा रद्द गर्छौँ। खोलिन नदिने त्यो प्रकारको मनलाई, प्रकारको विचारलाई हामी यतिखेर नष्ट गर्छौँ। येशूको नाउँमा हामी यतिखेर फ्री हुने घोषणा गर्छौँ, स्वतन्त्र हुने घोषणा गर्छौँ।
हो, लैजाऊ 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 मलाई तिम्रो प्रेमको सागरमा डुबाऊ
रे बाबा मामा सेलेरे बाई रहासाबान्दो बाबा सकाटाला रे बाबा सन्दो बाबा सकेतेले पवित्र आत्मा सामर्थ्य हामी यतिखेर यस ठाउँमा रे बाबा मामा।
तिम्रो प्रेमको गहिराइमा लैजाऊ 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 मलाई तिम्रो प्रेमको गहिराइमा उडाऊ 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 मलाई तिम्रो प्रेमको आकाशमा लैजाऊ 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 मलाई
ओ हालेलुया। आमेन, आमेन, हालेलुया।
नै सक्दिन, सोच्न नै सक्दिन, बुझ्न नै सक्दिन, सोच्न नै सक्दिन तिम्रो माया येशू, तिम्रो माया, तिम्रो माया हो हे येशू, तिम्रो माया, तिम्रो माया हे येशू, लैजाऊ, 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 लैजाऊ मलाई तिम्रो प्रेमको सागरमा, डुबाऊ, डुबाऊ, डुबाऊ मलाई तिम्रो प्रेमको गहिराइमा, उडाऊ, उडाऊ, उडाऊ मलाई तिम्रो प्रेमको आकाशमा, लैजाऊ, लैजाऊ, लैजाऊ मलाई तिम्रो प्रेमको सागरमा, डुबाऊ, डुबाऊ, डुबाऊ मलाई तिम्रो प्रेमको गहिराइमा, उडाऊ, उडाऊ, उडाऊ मलाई तिम्रो प्रेमको आकाशमा।
Amen. Hallelujah. Amen. Amen. Yes, Prabhu.
Yes, Lord. बुझ्न नै सक्दिन,
Yes, Prabhu.
सोच्न नै सक्दिन, बुझ्न नै सक्दिन, सोच्न नै सक्दिन तिम्रो माया येशू,
Yes, Amen. Hallelujah. Yes, hallelujah.
तिम्रो माया येशू।
Oh, yes, Lord.
प्रभु, हामी तपाईँको अगाडि आउँछौँ।
Hallelujah.
Let's worship him, worship him. हामी नरोकियौँ, उहाँको नाउँको बयान गरौँ। यो घडी
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
बेस्ट कुरा हामी के दिन सक्छौँ? हामीलाई मन परेको कुरा प्रभुको अगाडि दिउँ यो घडी।
ओ रे मामा मामा साधारा बस्ते रे बाबा धन्यवाद तपाईँ येशूलाई।
प्रभु, यो कुरा तपाईँको लागि हो भनिकन प्रभुलाई भनौँ, प्रभु मलाई मन परेको कुरा तपाईँको अगाडि दिन्छु। जुन स्थानमा तपाईँ हुनुपर्ने यदि कसैलाई राखेको छु भने प्रभु, यो घडी म त्यो कुरा तपाईँको अगाडि दिन चाहन्छु।
ओ रे बाबा साधारा।
प्रभु, पहिला चाहिँ तपाईँ हुनुहुन्छ, पहिलो प्रायोरिटी चाहिँ तपाईँ हुनुहुन्छ। ओ
Yes, hallelujah.
आराधनाले भरिएर, सुन्दरताले सजिएर, आराधनाले भरिएर, सुन्दरताले सजिएर, तपाईँ मेरो येशू,
Yes, Prabhu. Yes, Prabhu. Amen, amen, amen.
तपाईँ मेरो येशू,
Yes, Lord. Hallelujah.
मेरो हृदयले, मेरो जीवनले, मेरो हृदयले, मेरो जीवनले आराधना,
Yes, amen. Yes, amen.
आराधना,
Yes, Prabhu.
भलाई,
Yes, amen.
तपाईँको करुणा, तपाईँको कृपा चाहिँ कति ठुलो छ हामीप्रति।
Oh, Rima
ओ उहाँको नाउँलाई उचालौँ, उहाँ शक्तिशाली नाउँलाई, त्यो आदरको योग्य नाउँलाई, त्यो सिंहासनको योग्य नाउँलाई, ओ त्यो पवित्र थुमालाई।
Hallelujah. Hallelujah. Oh, hallelujah. Oh, hallelujah. Rabba Sheketerelebe. Rima Mama Shondoro Lobo Rabba Shakalaralaba.
हाम्रो हातहरू उठाइकन प्रभुलाई भनौँ, प्रभु हात उठाउनु चाहिँ एउटा कुरालाई देखाउँछ, प्रभु यो जीवन चाहिँ अब मेरो होइन, यो तपाईँको हो।
Rima Mama Mama Sheketerelebe. Rima Mama Shakataralaba. Oh, hallelujah. Hallelujah. Rabba Sheketerelebe. Oh, hallelujah. Yes, Prabhu. Amen. Hallelujah. Yes, amen. Hallelujah. Yes, Prabhu. Amen. Hallelujah.
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ।
Yes, Prabhu.
अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन, अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ।
Amen. Hallelujah. Oh,
अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ।
Amen. Hallelujah.
सारा आदर सारा महिमा तिम्रै, तिम्रै।
Yes, Prabhu.
सारा आदर सारा महिमा तिम्रै, तिम्रै। अरू कोही छैन, अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ।
Yes, amen. Hallelujah.
अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ।
Yes, Prabhu.
अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ।
Oh,
अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ।
Amen.
सारा आदर
Hallelujah.
Lord. Rima mama shokotoro Risha barabasondoro Oh, hallelujah.
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ।
Riba mama shekelere Riba shakatara masondoro.
अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ।
तपाईँ।
अरू कोही छैन, अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ।
Amen. Hallelujah.
अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर सारा महिमा तिम्रै, तिम्रै, सारा आदर सारा महिमा तिम्रै, तिम्रै। नाम उनको छ,
Yes, Lord.
नाम उनको छ,
Yes, Lord. Hallelujah.
नाम उनको छ, नाम येशू,
Hallelujah.
नाम उनको छ,
Mama shalaka bandoro boro bashaka taralaba. Riba mama.
नाम उनको छ, नाम उनको छ, नाम येशू। प्रभु, तपाईँको नाउँ चाहिँ मेरो जीवनको हरेक भागहरूमा हरेक समय तपाईँ उचालिनु भएको होस्।
Yes, hallelujah.
मैले जिउँदै गरेको लाइफले, मैले गर्दै गरेको कार्यले प्रभु तपाईँ उचालिनुहोस्।
Riba mama mashobo. Rabahasa banderelebe. Riba baba bashkodoro loba sanderelebe. पवित्र आत्मा, हामी तपाईँलाई यतिखेर धन्यवाद भन्छौँ,
प्रभु, हामी तपाईँलाई यो घडी के दिन सक्छौँ र?
धन्यवाद भन्छौँ, धन्यवाद भन्छौँ प्रभु। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। मनको कुरा बुझ्ने परमेश्वर, मनको विचार बुझ्ने परमेश्वर, अवस्था परिस्थिति बुझ्ने परमेश्वर आज हाम्रो बिचमा काम गर्दै हुनुहुन्छ। उहाँको उपस्थिति हाम्रो बिचमा ढाकेको छ, उहाँको महिमा हाम्रो बिचमा आएको छ, उहाँको प्रतिज्ञा हाम्रो बिचमा आएको छ यतिखेर। अनि उहाँको आगोले हाम्रो जीवनमा भएको नकारात्मकताहरू यतिखेर जलाएर नष्ट गर्दैछ। ओ रिबा मामा मेसेलेरेलेबा रहन्दारला बस्तुको लोरोलोबो रिबा हसाबान्देरेलेमे रखदा सहदोरोलोबो रिबा हसाबान्देरेलेमे। पवित्र आत्मा, हामी तपाईँलाई यो घडी धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा।
येशू तपाईँ गर्नुहोस्, मेरो शिर झुकाउँदछु। येशू तपाईँ उचालिनुहोस्, अब म गर्दछु। येशू तपाईँ गर्नुहोस्, मेरो शिर झुकाउँदछु। येशू तपाईँ उचालिनुहोस्, बिना त केही छैन येशू मेरोमा,
परमेश्वरको सेवा आज तपाईँ मैले गरिरहेका छौँ, जुन परमेश्वरको आराधना तपाईँ र मैले गरिरहेका छौँ, जुन परमेश्वरको नाउँमा तपाईँ यहाँ उभिनु भएको छ, तपाईँ यहाँ उभिनु भएको छ। अनि परमेश्वर तपाईँको हृदयको कुरा देख्नु भएको छ। तपाईँको हृदयको परिस्थिति परमेश्वरले यतिखेर खोल्नु भएको छ। अनि तपाईँ यहाँ परमेश्वरको योजनाबाट हुनुहुन्छ। अनि तपाईँ यहाँ परमेश्वरको योजनाबाट हुनुहुन्छ। परमेश्वरले तपाईँको भित्र हृदयको परिस्थितिलाई पनि देख्नु भएको छ।
Yes.
तपाईँलाई थाहा छ, तपाईँ हिजो बेलुकासम्म नआउने मान्छे हो, म यो कार्यक्रममा जाँदिनँ भनेर तपाईँ बस्नु भएको, तपाईँले मनमा ठान्नु भएको। तर जसै तपाईँ बिहान बेमुजुर भई उठ्नुभयो, तपाईँको मनमा एउटा कुरा लाग्यो कि म पनि त्यो आराधनामा सहभागी हुन चाहन्छु, म पनि त्यो आराधनामा सहभागी हुन्छु। अनि तपाईँको लागि परमेश्वरको एउटा वचन छ, म तेरै कारणले गर्दा यहाँ छु।
Yes.
तपाईँको लागि प्रार्थना गर्न चाहन्छु, आफ्नै ठाउँमा हात उठाइदिनुहोस्। यदि तपाईँ त्यस्तो व्यक्ति भएर यहाँ हुनुहुन्छ, तपाईँको लागि परमेश्वरले ठुलो ढोकाहरू खोल्न लाग्नु भएको छ। परमेश्वरले तपाईँको लागि ठुलो कुराहरू राख्नु भएको छ, तपाईँको लागि साँचेर राख्नु भएको छ। मेरो छोरा मेरो छोरी कहिले आउँछ अनि म त्यो कुरो दिन्छु भनेर उहाँले साँचेर राख्नु भएको छ। त्यो कुरा साँचेर राख्नु भएको छ। तपाईँको लागि तयार गरिएको कुराहरू रेडी छ, तपाईँको लागि तयार गरेको कुराहरू रेडी छ। त्यो कुरा परमेश्वरले तपाईँको लागि राख्नु भएको छ। कहिले आउँछ मेरो छोरा मेरो छोरी अनि म गएर अनि म दिउँ भनेर परमेश्वर तयारी भएर बस्नु भएको छ। कुन चाहिँ त्यस्तो भाग छ तपाईँको जीवनमा जहाँ तपाईँले छोड्नु परेको छ आज? कुन चाहिँ त्यस्तो भाग छ, जुन परिस्थिति छ जो चाहिँ तपाईँले छोड्नु परेको छ, जहाँ तपाईँले छोड्नु पर्ने छ? त्यो कुरा लिएर तपाईँ परमेश्वरमा पुग्न सक्नुहुन्न। परमेश्वर राखेको उपहार लिन तपाईँ सक्नुहुन्न। तपाईँसँग भएको कुरा तपाईँले छोडेर जानुपर्ने हुन्छ। तपाईँसँग अल्झाउने कुराहरू तपाईँले छोड्नुपर्ने हुन्छ। तपाईँको लागि साँचेर राखेको छ। यो समय हामी हाम्रो प्रभुलाई धन्यवाद चढाउँ। धन्यवाद दिने हजारौँ कारणहरू छ। तपाईँको मुटुको धड्कनलाई जसै तपाईँले मन गर्नुहुन्छ, त्यो मुटुको धड्कनले पनि त्यो मुटुलाई बनाउने परमेश्वरलाई उसले हरेक पल्ट हरेक सेकेन्डभन्दा अगाडि नै उसले आराधना चढाइराखेको छ। तपाईँले फेर्दै गरेको सास जतिपल्ट तपाईँले फेर्नुहुन्छ, फेर्दै गर्दाखेरि परमेश्वरको त्यो सासले महिमा गरिरहेको छ। शरीरको हरेक अङ्गको हरेक भागहरूले हरेकपल्ट परमेश्वरको आराधना गरिरहेको छ, हरेकपल्ट परमेश्वरको आराधना गरिरहेको छ। जसले उहाँलाई उसलाई बनायो, जसले उसलाई त्यो ठाउँमा राख्यो, त्यो आदर गरिरहेको छ। अनि तपाईँ र मलाई त परमेश्वरले बनाउनु भएको हो, तपाईँ र मलाई त परमेश्वरले आफ्नै लागि बनाउनु भएको हो। हामी किन परमेश्वरलाई धन्यवाद नचढाउने? हाम्रो जीवनको अवस्था कस्तो चाहिँ होला, हाम्रो परिस्थिति कस्तो होला, हामी किन परमेश्वरलाई धन्यवाद नचढाउने? हामी किन परमेश्वरलाई धन्यवाद नचढाउने? अनि हामी प्रभुलाई भनौँ, प्रभु म धन्यवाद चढाउनको लागि यहाँ छु, म तपाईँलाई धन्यवाद चढाउनको लागि यहाँ छु। अनि यतिखेर आफ्नो मुखहरू खोलिकन हामी हाम्रो प्रभुलाई धन्यवाद चढाउँ।
Thank you.
सायद तपाईँले आजसम्म तपाईँको जीवन यत्रो भयो, अहिलेसम्म तपाईँले कहिले पनि खुलेर प्रभुलाई धन्यवाद दिनुभएको छैन भने आज तपाईँको लागि परमेश्वरले ढोका खोल्नु भएको छ।
जीवनको लागि धन्यवाद,
तपाईँको जीवनको एक एक पलहरूलाई तपाईँले सम्झना गर्दै प्रभुलाई धन्यवाद दिनुहोस्।
मेरो जीवनको लागि धन्यवाद प्रभु।
तपाईँ लड्दै गर्दाखेरि तपाईँलाई उठाएको त्यो कुरा तपाईँलाई यतिखेर सम्झना भएको होस्। तपाईँको अप्ठ्यारो परिस्थितिको बिचबाट भएर जाँदै गर्दाखेरि परमेश्वरले तपाईँलाई उठाएर त्यो ठाउँमा लिएर जानुभयो जहाँ आज तपाईँ बस्नुभएको छ। त्यो परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँ गलत बाटोमा हिँड्दै गर्दाखेरि परमेश्वरले समातेर तपाईँलाई सही बाटोमा ल्याउनु भयो, त्यो परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँ आमाको पेटमा, आमाको गर्भमा हुर्किँदै गर्दाखेरि तपाईँको आमा बाबाले कतिपल्ट त्यो कुरालाई हत्या गर्ने निर्णय गर्यो होला, तर प्रभुलाई धन्यवाद दिनुहोस् कि परमेश्वर तपाईँलाई सुरक्षा राख्नु भएको छ।
कतिपल्ट तपाईँको जीवनको घडी यस्तोहरू आयो, अब म बाँच्न चाहदिनँ, बरु मर्न मन पराउँछु। त्यो समयमा पनि परमेश्वर तपाईँलाई सहायता गर्नुभयो, परमेश्वरको प्रेमले बाँच्नुभयो। कयौँपल्ट यस्तो प्रकारको मनहरू बन्यो होला कि अब म छोडिदिन्छु सबै कुराहरू, केही गर्दिनँ, तर त्यो अवस्थामा पनि परमेश्वर तपाईँलाई सुरक्षा दिनुभएको छ। त्यो परमेश्वरलाई धन्यवाद चढाउँ। जुन परमेश्वरले तपाईँको जीवनदेखि अहिलेसम्म यति विघ्न ठुलो काम गर्नुभयो, उहाँको लागि तपाईँले धन्यवाद चढाउनुहोस्। जसले तपाईँको बाबुआमा तपाईँको अगाडि राखिदिनु भयो, त्यो बाबुआमाको लागि तपाईँले धन्यवाद चढाउनुहोस्। जसले तपाईँलाई यहाँसम्म हुर्कायो, तपाईँको लिडरको लागि तपाईँले धन्यवाद चढाउनुहोस्। जसले तपाईँलाई यहाँसम्म आउनको लागि तपाईँलाई विभिन्न व्यक्तिहरूले सहयोग गर्यो, सहायता गर्यो, प्रार्थना गर्यो, सबै कुरामा तपाईँलाई टेवा पुर्यायो, ती व्यक्तिहरूप्रति पनि तपाईँ धन्यवादी हुनुहोस्। यतिखेर हामी धन्यवाद चढाउँ, प्रभुलाई भनौँ, प्रभु म यहाँ भएको कारण चाहिँ तपाईँको कारणले गर्दा भएको, म यत्रो भएको कारण चाहिँ तपाईँको कारणले गर्दा भएको, अनि म यत्रो हुनुको पछाडि मेरो थुप्रै मानिसहरू छ, थुप्रै मानिसहरूले मलाई सहायता पुर्याउनु भएको छ, ती सबैप्रति म धन्यवाद दिनेछु। अनि एक एकवटालाई सम्झँदै प्रत्येक पर्सनल व्यक्तिगत रूपमा तपाईँले प्रभुलाई धन्यवाद चढाउनुहोस्। यतिखेर एउटा भजन गाउँदै गर्दाखेरि तपाईँले आफ्नो मुख खोलिकन धन्यवाद चढाउन सुरु गर्नुहोस्। हे परमप्रभु परमेश्वर, हालेलुया। ओ रिबा बाबा शबारबा रहा सह सखथबसो लोबो रिबा हेन्देरेलेबे नहासा बहन्दोरोबो रिखा बासा कतारा लबा रेश हेन्देरेलेबे। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले सहायता गर्नुहोस्। यतिखेर आफ्नो बेसमा तपाईँको आफ्नो महिमालाई खोलिदिनु भएको छ, आफ्नो महिमालाई खोलिदिनु भएको छ। ओ हालेलुया, thank you. तपाईँलाई धन्यवाद भन्छु। हरेक व्यक्तिले प्रभु तपाईँलाई धन्यवाद चढाएको छ, हरेक व्यक्ति तपाईँमा धन्यवादी भएको छ। ओ हालेलुया, हालेलुया, यस हालेलुया। ओ रिबा मामा मशलारा लबास्ते, रिबा मामा मशकोतोरु लबो, रिसा बान्दारा लबास्ते, रेहा सबन्दोरु लबो, रिबा मामा मामा शकेतेरेले, रिहा साथारा लबास्तो लोरु लबो।
नदी है बग्यो सलाल
मामा मामा मशलरा लबा।
आराधनाको नदी है बग्यो
यस प्रभु,
नदी है बग्यो सलाल
आमेन, हालेलुया।
आराधनाको नदी है बग्यो
रे बाबा मामा मशलरा लबा।
सारा सृष्टिले नै गाउँछ उनैको प्रशंसा।
आमेन। यस प्रभु,
सारा सृष्टिले नै गाउँछ उनैको प्रशंसा।
आमेन, हालेलुया।
मेरो हृदयले नै गाउँछ उनैको महानता।
रे बाबा मामा मशलरा लबा।
मेरो हृदयले नै गाउँछ उनैको महानता।
यस प्रभु,
नदी है बग्यो सलाल
यस आमेन।
आराधनाको नदी है बग्यो
आमेन, हालेलुया। ओ हालेलुया।
मादलको तालले दिन्छ उनैलाई आनन्द, मादलको तालले दिन्छ उनैलाई आनन्द,
Yes, amen. Hallelujah.
बाँसुरीको सुरले गाउँछ उनैको कृपा,
Yes, Lord. Hallelujah.
बाँसुरीको सुरले गाउँछ उनैको कृपा,
Yes, amen. Yes, Lord. Hallelujah.
नदी है बग्यो सला
धनको
आराधनाको नदी है बग्यो
Yes, Prabhu. Yes, hallelujah. Hallelujah. Mama, mama, shalaralaba. Oh, hallelujah. Oh,
उहाँको काखमा लुटु र पुटु गरेर बिसाउँछु,
yes, Prabhu. Yes, amen. Hallelujah.
जीवनको पानी पिएर यसै तृष्णा मेटाउँछु।
Yes, Lord. Hallelujah.
उहाँको काखमा लुटु र पुटु गरेर बिसाउँछु,
Amen. Hallelujah.
जीवनको पानी पिएर
यसै
तृष्णा मेटाउँछु।
Amen. Hallelujah.
म हुँ येशूको, येशू मेरो, संसारमा अरू केही थोक चाहिँदैन, संसारमा अरू केही थोक चाहिँदैन।
Yes, Lord. Oh, hallelujah. Oh, hallelujah. Reba mama mashalaralaba. Reba mama mashokotoro lobo. Reba hashandere mesholoro lobo. प्रभु यतिखेर धन्यवादी बनाउँदै हुनुहुन्छ तपाईँले। सबै परिस्थितिको बिचबाट तपाईँले हरेक व्यक्तिलाई धन्यवादी बनाउँदै हुनुहुन्छ। उहाँहरूको बुवा आमाप्रति उहाँहरू धन्यवादी हुँदै हुनुहुन्छ। उहाँहरूको लिडरप्रति उहाँहरू धन्यवादी हुनुहुन्छ। परमेश्वर तपाईँप्रति धन्यवादी हुनुहुन्छ। तपाईँले गर्नुभएको काम र उपकारप्रति उहाँहरू धन्यवादी हुँदै हुनुहुन्छ। उहाँहरूको टिचरहरूप्रति उहाँहरू धन्यवादी हुनुहुन्छ, जसको कारण उहाँहरू यहाँसम्म आइपुग्न सफल हुनुभयो। त्यो व्यक्तिहरूप्रति उहाँहरू यतिखेर धन्यवादी हुँदै हुनुहुन्छ। तपाईँले सहायता गर्नुहोस्। जहाँ धन्यवादको भेटीहरू दिन्छ, जहाँ धन्यवादको कुराहरू बोलिन्छ, त्यहाँ परमेश्वर तपाईँको महिमा आउँछ। जहाँ धन्यवादको कुरा आउँछ, त्यहाँ परमेश्वरको प्रशंसाको कुरा आउँछ, त्यहाँ परमेश्वरको महिमाको कुरा आउँछ। हालेलुया।
नदी है बग्यो
यस प्रभु, हालेलुया।
आराधनाको नदी है बग्यो
महिमा होस्। तपाईँले चढाएको धन्यवाद परमेश्वरले देख्नु भएको छ। आमेन, आमेन, आमेन। जसै तपाईँ प्रभुप्रति धन्यवादी हुनुहुन्छ, तपाईँको मानिसहरूप्रति तपाईँ धन्यवादी हुनुहुन्छ, तपाईँले चढाएको धन्यवादमा परमेश्वर प्रसन्न हुनुहुन्छ। आमेन। किन भन्दै गर्दाखेरि तपाईँले धन्यवाद चढाउनु भयो, तपाईँले फर्केर धन्यवाद दिनुभयो। जुन परमेश्वरले तपाईँलाई यति साह्रो सुन्दर, यति साह्रो मजबुत बनाउनु भयो, त्यो परमेश्वरलाई तपाईँ र मैले हरेक दिन, हरेक पल, हरेक समय धन्यवाद चढाउनुपर्छ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई एउटा कुराको आह्वान गर्छ। हामीले अघिदेखि सुन्दैछौँ, फेरि पनि म यसै तपाईँलाई अनुरोध गर्न चाहन्छु। यरीहोको पर्खाल, ती पुजारीहरू र त्यहाँका अरू पनि मानिसहरू थिए जसलाई यहोशूले परमेश्वरको निर्देशन अनुसार नियुक्ति गरेका थिए। ती मानिसहरू एक राउन्ड मार्दै गर्दा उनीहरूको दिन बित्यो, उनीहरूको दिन बित्यो। एक घन्टामा हुँदैन त्यो सबै कुराहरू, दिन बित्यो। यसो विचार गर्नुहोस् त। अनि त्यो एक राउन्ड मार्दै गर्दा उनीहरूले भनेको जस्तो खान पाएन, उनीहरूले सोचेको जस्तो केही पनि भन्न पाएन, चुप लाग्नुपर्ने, दिनभरि चुप लागेर राउन्ड मार्नुपर्ने सजिलो थिएन। उनीहरूको खुट्टा पनि गल्यो, हात पनि गल्यो, मन विचार सबै गल्यो। तर पनि एउटा कुरा उनीहरूले माने, त्यो चाहिँ के हो भन्दै गर्दाखेरि हामीलाई निर्देशन गरेको छ यहोशूले, परमेश्वरको आज्ञा पाइकन निर्देशन गर्छ कि हामी चुपै लागेर हिँड्नुपर्छ। आमेन। जसै त्यो कुरो हिँड्दै गर्दाखेरि नि परमेश्वरले उनीहरूको जीवनमा कहिले पनि उनीहरूले आँखाले नदेखेको घटना देखेको छ। आमेन। त्यति ठुलो पर्खाल, त्यो बार थियो उनीहरूको लागि, त्यो बार ढलेको छ। त्यो बार ढल्दै गर्दाखेरि उनीहरू त्यो भित्र गएर ती सबै कुराहरू उनीहरूले कब्जा गरेको घटनालाई हामी पाउँछौँ। अनि यो वर्तमान समयमा तपाईँ मेरो लागि काम पनि यही हो। परमेश्वरको लागि गर्छु भन्नु चाहिँ 2 सेकेन्ड मात्रै लाग्छ। प्रभुले भनेको मान्नको लागि 2 सेकेन्ड मात्रै हुन्छ, तर गर्दिनँ भन्नको लागि चाहिँ 10 मिनट खर्च गर्नुपर्छ। किन? त्यहाँ थुप्रै कुराहरू हामीले जोड्नुपर्छ। यो कारणले गर्दिनँ, त्यो कारणले गर्दिनँ, यो कारणले गर्दिनँ, यस्तो कारणले गर्दिनँ। तर प्रभुको लागि केही गर्छु भन्नको लागि मात्रै 2 सेकेन्ड तपाईँहरू मेरो खाँचो छ। अनि आज प्रभुलाई त्यही 2 सेकेन्ड चाहिएको छ कि प्रभुले भनेको कुरा गर्छु चाहिँ भन्नुभयो भने त्यहाँदेखि उता परमेश्वरले तपाईँ र मेरो जीवनको जिम्मा लिनुहुन्छ। आमेन। अनि तपाईँहरूमा जिम्मा दिने व्यक्ति पनि तयारी हुनुपर्छ, जिम्मा दिने व्यक्ति पनि तयारी हुनुपर्छ। अझै एउटा कुरा म तपाईँलाई घोषणा गराउँदैछु, अघिकै कुरालाई म रिपिट गर्दैछु। सायद तपाईँले त्यो कुरालाई गहिरो रूपमा तपाईँले थाहा पाउनु भएन होला। अनि फेरि म त्यो कुरा एकचोटि रिपिट गर्दैछु ताकि हामी अर्कोचोटि वचनलाई सुन्दै गर्दा तपाईँहरूमा स्वतन्त्र हौँ, तपाईँहरूमा उभिँदै गर्दाखेरि स्वतन्त्र भएर उभिएका हौँ। आमेन। ठुलो स्वरले तपाईँले भन्नुहोला, अघि हामीले जो घोषणा गऱ्यौँ त्यही कुरा हामी घोषणा गर्दैछौँ, इन्कार गर्ने घोषणा गर्दैछौँ, हाम्रो जीवनबाट हटाउने हामी घोषणा गर्दैछौँ। अघि जति बुझ्नुभयो म आशा गर्छु अहिलेसम्म तपाईँले त्योभन्दा धेरै बुझिसक्नु भएको छ। अघि मेरो मुनि मुनि दोहोऱ्याएर तपाईँले गर्नुभयो, अहिले पनि दोहोऱ्याउनुहुन्छ, तर अब चाहिँ तपाईँको वास्तविक कुराहरू देखा पर्न सुरु गर्छ। आमेन। अब चाहिँ तपाईँको भित्रको आवाजलाई तपाईँले निकालिकन भन्नुहोस् मसँग, मेरो जीवनमा तन्त्र मन्त्रद्वारा बोलिएको श्रापलाई येशूको नाउँमा, येशूको रगतले, येशूको वचनद्वारा नाश गर्दैछु। आमेन, आमेन। मेरो जीवनमा गलत शब्दद्वारा बोलिएको श्रापलाई येशूको नाउँमा, येशूको रगतले, येशूको वचनद्वारा नाश गर्दैछु। आमेन, आमेन। मेरो जीवनमा मेरो पुस्ताबाट बगेर आएको अकालमा मृत्यु, बहुविवाह, सम्बन्ध विच्छेद, भ्रूण हत्या, विभिन्न प्रकारको रोगलाई येशूको नाउँमा, येशूको रगतले, येशूको वचनद्वारा नाश गर्दैछु। आमेन, आमेन। मेरो जीवनमा चिना नक्षत्रबाट, राशिफलद्वारा बोलिएको श्रापलाई येशूको नाउँमा, येशूको रगतले, येशूको वचनद्वारा नाश गर्दैछु। आमेन, आमेन। मेरो परिवारमा बेमेल ल्याउने सबै प्रकारको श्रापलाई येशूको नाउँमा, येशूको रगतले, येशूको वचनद्वारा नाश गर्दैछु। आमेन, आमेन। मेरो हेराइबाट आउने, सुनाइबाट आउने, सोचाइबाट आउने, बोलाइबाट आउने सबै प्रकारको गडबडीलाई, पापलाई येशूको नाउँमा, येशूको रगतले, येशूको वचनद्वारा नाश गर्दैछु। आमेन, आमेन। मेरो जीवनबाट, मेरो घरानाबाट ड्रग्सको आदतलाई, जाँड रक्सी खाने आदतलाई, खैनी चुरोट खाने आदतलाई, अरूको कुरा काट्ने आदतलाई येशूको नाउँमा, येशूको रगतले, येशूको वचनद्वारा नाश गर्दैछु। आमेन, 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 आमेन। परमेश्वरलाई महिमा भएको छ। अर्को खण्डमा तपाईँलाई सानो वचन राखिकन फेरि हामी प्रभुलाई प्रशंसा चढाउँछौँ। यतिखेर म तपाईँलाई इजिकेलको पुस्तक 14 अध्याय 37 अध्यायको केही खण्ड म तपाईँलाई राख्न चाहन्छु। यहाँ पुनर्स्थापना भन्ने शब्दहरू चलाएको छ, रेस्टोरेसन भन्ने शब्द चलाएको छ, जसको नेपालीमा साधारण अर्थ चाहिँ जस्ताको तस्तै भन्ने अर्थ लाग्छ। अनि यहाँ एउटा घटना घटेको छ, किनभने हामीले हाम्रो जीवनमा बोलिएको सबै कुरालाई हामीले तोडिसकेका छौँ। अब येशूको प्रतिज्ञा तपाईँ र मेरो जीवनमा आएको छ। आमेन। अब म तपाईँलाई आह्वान गर्न चाहन्छु, यसरी भन्छ, परमेश्वरको हात हजुरमाथि छ। आमेन। टाउकोमा हात राखेर भन्नुहोस्, परमेश्वरको हात म माथि छ, परमेश्वरको हात म माथि छ, परमेश्वरको हात म माथि छ। आमेन, आमेन, आमेन। जब परमेश्वरको हात तपाईँमा माथि आउँछ तब के हुन्छ भन्दै गर्दा यसरी भन्छ, किनभने उहाँको हात तपाईँमाथि राख्नुभएको केही कुराहरू देखाउनका लागि हो। आमेन। अब यसरी पढ्न चाहन्छु, इजिकेलको पुस्तक 37 अध्यायको 1 पद यसरी भनेको छ, परमप्रभुको हात म माथि पर्यो। आमेन, आमेन। परमेश्वरको हात तपाईँमाथि पर्यो। आमेन। परमेश्वरको हात हामीमाथि पर्यो। 8 अरब मानिसको बिचमा परमेश्वरले विश्वास गर्दै गर्दा परमेश्वरको हात तपाईँमाथि आएर रोकियो। आमेन। यस कारणले गर्दा तपाईँ नियुक्ति गरेको व्यक्ति, यस कारणले गर्दा तपाईँ चुनिएको व्यक्ति, यस कारणले गर्दा तपाईँलाई खास उद्देश्यको लागि स्पेसल रूपमा तपाईँलाई बोलाएको व्यक्ति हो तपाईँ। परमेश्वरले सयौँ मानिसको जीवनमा हेर्दै गर्दा, पृथ्वीलाई हेर्दै गर्दा, पृथ्वीवासीहरूलाई हेर्दै गर्दाखेरि परमेश्वरले विश्वास गर्नुभएको तपाईँ व्यक्ति ठहरिनुभयो। आमेन। यस कारणले गर्दा परमेश्वरको हात तपाईँ माथि छ। अनि परमेश्वरको हात आउँदै गर्दाखेरि परमेश्वरले त्यत्तिकै राख्नु, हात मात्रै राख्नुहुन्न, परमेश्वरले केही कुरा गर्न सुरु गर्नुहुन्छ। यसरी भन्छ, अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा ल्याउनु भए, हाडै हाड भएको बेसीमा राख्नुभयो। अब तपाईँले अर्को भागलाई तपाईँले पल्टाएर हेर्नुभयो भने तपाईँलाई परमेश्वरले आफ्नो हात तपाईँमाथि राख्नुभयो, यत्रो मानिसको भिडमा परमेश्वर तपाईँलाई चुन्नुभयो। अर्को भाग चाहिँ यस्तो संसारमा राख्नुभयो जहाँ गलतै मात्रै हुन्छ, जहाँ खराबै मात्रै हुन्छ, जहाँ दुष्ट कुरा मात्रै हुन्छ, जहाँ अप्ठ्यारो अप्ठ्यारो कुरा मात्रै हुन्छ, जहाँ थुप्रै गडबडीको कुराहरू छ। अर्को भाग चाहिँ अनि तपाईँ र मलाई यस्तै ठाउँमा परमेश्वरले चुन्नुभयो। किन भन्दै गर्दाखेरि त्यो बिग्रेको परिस्थितिलाई सठिक गर्नका लागि हो। आमेन।
आमेन।
नराम्रो कुरालाई राम्रो कुरामा परिणत गर्नका लागि, असम्भव कुरालाई सम्भवमा ल्याउनका लागि परमेश्वरले तपाईँ र मलाई केही कुराहरू देखाउँदै हुनुहुन्छ। अनि यो कुरा म पक्का विश्वास गर्छु अनि तपाईँले पनि विश्वास गर्नुपर्छ। आमेन। जसै यो वचन पछाडि हामी आराधना गर्छौँ, तपाईँको आँखाहरू खोलिनेछ अनि तपाईँले केही कुरा देख्नुहुनेछ।
आमेन।
आमेन। केही कुरा देख्नुहुनेछ। यसरी भन्छ, परमप्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा ल्याउनु भए, हाडै हाड भएको बेसीमा राख्नुभयो। अनि यो हाडै हाड भएको बेसी जस्तो तपाईँले पढ्न सुरु गर्नु छ, मैले संसारको चित्रलाई देख्दै थिएँ, संसारमा सबै त्यस्तै मात्रै कुरा छ।
तपाईँले राम्रो एउटै पनि कुरा पाउनुहुन्न, सबै बिग्रेको छ। तर यही बिचमा परमेश्वर तपाईँ र म माथि आफ्नो हात राख्नुभयो विश्वास गरिकन। आमेन। विश्वास गरिकन राख्नुभयो ताकि त्यो बिग्रेको परिस्थितिलाई बनाउन सक्छ भन्ने विश्वास परमेश्वरले गर्नुभएको छ। अब तपाईँ र मेरो काम पनि हो, म पनि विश्वास गर्छु मेरो परमेश्वरलाई। आमेन। म पनि विश्वास गर्छु मेरो परमेश्वरलाई। यत्रो स्वर्ग र पृथ्वी बनाउने परमेश्वरले मलाई विश्वास गरेर मलाई चुन्नुभयो, म माथि आफ्नो हात राख्नुभयो भनेपछि मैले किन विश्वास नगर्ने? मैले विश्वास गरेँ भने परमेश्वरको काम देखा पर्छ। आमेन। छातीमा हात राखेर भन्नुहोस्, मैले विश्वास गरेँ भने परमेश्वरको काम देखा पर्छ।
मैले विश्वास गरेँ भने परमेश्वरको काम देखा पर्छ।
मैले परमेश्वरको वचनमा विश्वास गरेँ भने, माने भने परमेश्वरको काम देखा पर्छ।
मैले वचनमा विश्वास गरेँ भने
आमेन। अनि म यस पृथ्वीमा त्यस्तो व्यक्ति हुँ कि परमेश्वरले मलाई परमेश्वरको मुख बनाएर पठाउनु भएको हो। आमेन। तपाईँ परमेश्वरको मुख हो। किन? तपाईँले परमेश्वरको वचन बोल्नुहुन्छ। आमेन। तपाईँ परमेश्वरको मुख हो यस पृथ्वीमा। जसै तपाईँले आफ्नो मुखलाई खोल्नुहुन्छ नि, परमेश्वर प्रकट हुन सुरु गर्नुहुन्छ। यस कारणले गर्दा यस पृथ्वीमा तपाईँ परमेश्वरको मुख हो। तपाईँले बाइबललाई पल्टाएर हेर्नुहोला कि परमेश्वरले किन तपाईँ र मलाई मुख बनाउनु भयो भन्दै गर्दाखेरि परमेश्वरको वचन बोल्नका लागि हो। आमेन। अनि कस्तो वचन भन्दै गर्दाखेरि इजिकेलको पुस्तक 37 अध्याय 1 देखि 14 पदसम्म हामी पाउँछौँ। त्यो थुप्रै असाध्यै असाध्यै कुराहरू देखेको थियो, तर त्यो परिस्थितिमा परमेश्वरले इजिकेललाई बोल्न लाउनुहुन्छ। अनि इजिकेलले बोल्दै गर्दाखेरि नयाँ कुराहरू बनिएको छ। आमेन। नयाँ कुरा बनेको छ। अनि कुन इजिकेल भन्दै गर्दा जुन परमेश्वरलाई तपाईँ र मैले आज आराधना गरेका छौँ, नाचेका छौँ, गाएका छौँ, प्रभुलाई धन्यवाद चढाएका छौँ, त्यही परमेश्वरलाई इजिकेलले पनि धन्यवाद चढाएको। आमेन। त्यही परमेश्वरलाई इजिकेलले आराधना गरेको, त्यही इजिकेललाई परमेश्वर त्यो काम गर्न लाउनु भयो भने, अनि इजिकेलको जीवनमा त्यो काम भयो भने त्यही परमेश्वर तपाईँ र मलाई पनि काम गर्न लाउँदै हुनुहुन्छ। आमेन। यस कारणले गर्दा अघि नै मैले तपाईँलाई भने यहोशूको पुस्तक 1 अध्यायमा दुईटा कुरा तपाईँलाई फेरि पनि बताउन चाहन्छु। परमेश्वरले उठ भन्नुभयो अनि परमेश्वरले जा भन्नुभयो। अनि यो दुईटा कुरा तपाईँहरू जीवनको लागि जीवनको सिँढी बन्नेछ। आमेन। एउटा कुरा फेरि पनि तपाईँलाई अनुरोध गर्छु कि परमेश्वरले तपाईँ र मलाई यस कारणले पवित्र बनाउनुहुन्छ अनि हामी यस कारणले पवित्र छौँ जब परमेश्वरले भनेको सुन्छौँ अनि परमेश्वरले भनेको मान्छौँ। आमेन। जीवनमा तपाईँहरूमा कहिले पनि रुनु पर्दैन। यदि तपाईँ मेरो आँखाबाट आँसु झर्छ भने परमेश्वरलाई धन्यवाद दिने क्रममा खुसीको आँसु झर्छ। आमेन। परमेश्वरको दयाको कुरा सम्झेर तपाईँ मेरो आँखाबाट आँसु झर्छ। यदि परमेश्वरले भनेको सुन्छौँ र परमेश्वरले भनेको मान्छौँ भने यस पृथ्वीमा बदलाउने व्यक्ति चाहिँ तपाईँ हो। आमेन। फरक ल्याउने व्यक्ति हो तपाईँ, परमेश्वरको मुख हो। यस कारणले गर्दा यो मुखलाई भन्नुहोस्, यो मुख तैँले बेमतलबको कुरा खाने छैनस्, खाने छैनस्, बेमतलबको कुरा बोल्ने छैनस्।
तैँले बेमतलबको कुरा बोल्ने छैनस्, खाने छैनस्, बोल्ने छैनस्।
यो मुख परमेश्वरको वचन बोल्ने मुख हो।
परमेश्वरको वचन बोल्ने मुख।
आमेन। तपाईँको मुख चाहिँ परमेश्वरको वचन बोल्ने मुख हो। तपाईँलाई जे जे मन लाग्छ त्यो खाने मुख होइन, तपाईँलाई जे जे मन लाग्छ त्यो कुरा बोल्ने मुख त्यसको लागि परमेश्वरले बनाएको होइन। यस कारणले गर्दा यो मुखले परमेश्वरको महिमा गर्ने मुख हो। जब तपाईँको मुखले परमेश्वरको वचनलाई उच्चारण गर्छ नि, जसै तपाईँको मुखबाट परमेश्वरको वचन निस्किन्छ नि, परमेश्वरको वचन जीवित प्रस्तुत हुन्छ। आमेन। जीवित प्रस्तुत हुन्छ। त्यतिखेर परमेश्वरको वचनले यस पृथ्वीमा हलचल मचाउँछ। यस कारणले गर्दा तपाईँ र मैले आफैले आफैलाई चिन्नुपर्छ कि तपाईँ र म चाहिँ को हो भन्ने कुराहरू थाहा पाउनुपर्छ। अनि यहाँ इजिकेलको घटना मैले यस कारणले तपाईँलाई बताउँदैछु कि तपाईँ र मैले आफैलाई चिन्नुपर्छ। इजिकेलले के भन्छ भन्दै गर्दाखेरि दुई पदमा आउँदै गर्दाखेरि उहाँले मलाई ती हाडहरू भरिएको बिचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ, ती हाडहरू असाध्यै सुकेका थिए। आमेन भनौँ। कुरा बुझ्नुभयो? फेरि पढ्छु ल एकचोटि। उहाँले मलाई ती हाडहरू भरिएको बिचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ, ती हाडहरू असाध्यै सुकेका थिए। कस्तो थिए अरे? अनि मैले यहाँ नोटिस गर्दै थिएँ, अनि असाध्यै भनेको सुकेको भनेको के हो भनेर मैले यसो हिसाब किताब लगाएको अनि बुझेको, बुझ्दै गर्दाखेरि चाहिँ काम नलाग्ने कुरा रहेछ। अन्तिममा मैले निचोड के पाएँ भन्दै गर्दाखेरि धेरैवटा डिक्सनरीहरू पल्टाउँदै गर्दाखेरि मैले एउटा कुरा पत्ता लगाएँ। अन्तिममा गएर निचोडमा आएर काम नलाग्ने कुरा रहेछ। अब काम लाग्ने योग्यको ऊमा केही पनि त्यस्तो गुण, ऊमा त्यस्तो केही पनि त्यस्तो तत्त्वहरू छैन। अब त्यो काममा फेरि फर्केर आउँछ, युज हुन्छ, युजलेस भइसकेको कुरा रहेछ, असाध्यै सुकेको भनेको अब चाहिँ सम्भवै छैन, जति नै गरे पनि अब हुँदैन भन्ने कुरामा निचोड पुग्दो रहेछ। अनि यस्तो कुरा इजिकेललाई परमेश्वरले के गर्दै हुनुहुन्छ? देखाउँदै हुनुहुन्छ। अनि यस्तो कुरा देखाउँदै गर्दा इजिकेलको मनमा पनि कयौँ प्रश्नहरू आएको छ। किन भन्दै गर्दाखेरि तपाईँले त्यहाँ त्यो खण्डलाई पढ्नुभयो भने परमेश्वरले भनेको कुरा हुन्छ, परमेश्वरले जे भन्नुहुन्छ इजिकेलले सुन्दै गर्दा यो हुन्छ भन्दै गर्दा यो त तपाईँलाई मात्रै थाहा छ प्रभु भनेको छ, हुँदैन भन्न सकेको छैन इजिकेलले। यो त तपाईँलाई थाहा छ प्रभु, मलाई थाहा छैन, हुन्छ कि हुँदैन थाहा छैन, किनभने मेरो विचारले हेर्ने हो भने, मेरो दृष्टिकोणले हेर्ने हो भने अब काम नलाग्ने कुरा हो यो, अब यसमा कुनै कुरा पनि युजलेस छ, अब यो कुनै पनि ठाउँमा युज हुँदैन, बेकामको भइसक्यो यो। तर यो तपाईँलाई थाहा छ, काम लाग्छ कि लाग्दैन तपाईँलाई थाहा छ। त्यति भन्दै गर्दाखेरि पनि परमेश्वरले बोल भनेको कुरा छ त्यहाँ इजिकेललाई। अनि परमेश्वरले बोल भन्दै इजिकेलले बोलेको छ। अनि बोल्दै गर्दा केही घटनाहरू घट्न सुरु गरेको छ, केही घटनाहरू घट्न सुरु गरेको छ। यसरी भन्छ, यस्तो परिस्थितिको बिचमा पनि परमेश्वरले इजिकेललाई बोल्न लाउँदै हुनुहुन्छ। आमेन।
आमेन।
अनि इजिकेलले कसरी बोल्ने साहस पाए? इजिकेलले कसरी बोल्ने साहस पाए? यस्तो परिस्थितिको बिचमा पनि इजिकेललाई परमेश्वरले बोल्ने आज्ञा गर्दै हुनुहुन्छ अनि बोल भन्दै हुनुहुन्छ। र इजिकेलले कसरी साहस प्राप्त गरे? यसो यो खण्डलाई तपाईँले सरल पढ्नुभयो भने तपाईँले एउटा घटनाक्रम तपाईँलाई थाहा हुन्छ, तर गहिरेर पढ्नुभयो भने इजिकेलले कसरी बोल्यो होला? अब काम लाग्दैन, युजलेस, कुनै पनि कुरामा त्यो त काम लाग्दैन, त्यस्तो ठाउँमा परमेश्वरको वचन बोल्नु पर्दैछ। राम्रो सुन्नुहोस् त तपाईँले, त्यस्तो ठाउँमा उसले परमेश्वरको वचन के गर्नु पर्दैछ? बोल्नु पर्दैछ, परमेश्वरको वचन घोषणा गर्नु पर्दैछ। उसलाई सजिलो भएन। अप्ठ्यारो परिस्थितिको बिचमा परमेश्वरले के गर्न लाउँदैन छ? बोल्न लाउँदैन छ। अनि त्यतिखेर पनि इजिकेल उभिएको छ बोल्नका लागि। आमेन। इजिकेल उभिएको छ। कहिलेकाहीँ तपाईँ मेरो जिन्दगीको परिस्थिति त्यस्तै हुन्छ, सुकेको हाडहरू जस्तै हुन्छ, यता गर्दा पनि मिल्दैन, उता गर्दा पनि मिल्दैन, यसो गर्दा पनि मिल्दैन, उसो गर्दा पनि मिल्दैन, चारतिरको बुद्धि चलाउँदा पनि मिल्दैन, यताबाट मिलायो मिल्दैन, उताबाट मिलायो मिल्दैन, कसो गर्दा पनि मिल्दैन, अन्तिममा हरेस लाग्छ, यस्तै रहेछ जिन्दगी। आज म तपाईँलाई बताउन चाहन्छु, त्यो प्रकारको परिस्थिति छ भने पनि तपाईँले परमेश्वरको वचन बोल्नुपर्छ। आमेन, आमेन। त्यो खालको परिस्थितिको बिचबाट तपाईँ भएर जाँदै गर्दाखेरि पनि तपाईँले परमेश्वरको वचनलाई बोल्नुपर्नेछ। जसै तपाईँले परमेश्वरको वचन बोल्न सुरु गर्नुहुन्छ नि, केही कुरा हुन सुरु गर्छ। आमेन। केही कुरा हुन सुरु गर्छ, तर तपाईँले बोल्नु चाहिँ पर्छ। अब थाक्यो होइन, अब भयो होइन, अझै परमेश्वरले एकपल्ट तपाईँ र मलाई मौका दिनुभएको छ। अझै एकपल्ट परमेश्वर तपाईँ र मेरो लागि ढोका खोल्नु भएको छ। जसै इजिकेलले बोल्न सुरु गर्छ, त्यो के भयो भन्दै गर्दाखेरि चाहिँ धेरै कुराहरू बनेको छ। अनि यो काम पाएको छ इजिकेलले। जीवनमा तपाईँ र मैले थुप्रै काम पाएका छौँ। अनि इजिकेलले चाहिँ काम नलाग्ने, एकदमै गए गुज्रेको युजलेस कुरालाई परमेश्वरको वचन सुनाउने काम पाएको छ। सजिलो थिएन उसको जीवनमा, तर उसले पाएको काममा ऊ जिम्मेवारी बन्यो। आमेन। यहाँ मैले तपाईँलाई बताउँदै गरेको कुरा चाहिँ तपाईँहरूमा कतिको जिम्मेवारी भएका छौँ। इजिकेलको पुस्तकबाट मैले तपाईँलाई बताउँदै गरेको कुरा, हामी आफ्नो जिम्मेवारी र कर्तव्यमा कति निष्ठावान हुँदैछौँ, कि मान्छेलाई देखाउनका लागि मात्रै, कि लोकलाई देखाउनका लागि मात्रै, कि मान्छेको ठिकै मात्रै हो कि तपाईँ र मलाई जुन परमेश्वरले जुन कुरा दिनुभएको छ उसको अगाडि हामी कति जिम्मेवारीपन निभाइरहेका छौँ। मैले तपाईँलाई बताउने कुरा चाहिँ हाम्रो जिम्मेवारीपनलाई हामीले ख्याल गर्नुपर्छ। परमेश्वरले हामीलाई जे कुरा दिनुभएको छ त्यो कुरामा तपाईँ र म आज्ञाकारी हुनुपर्छ। जस्तो परिस्थिति आए तापनि तपाईँ र मलाई दिएको जिम्मेवारी तपाईँ र मैले सार्नु हुँदैन, बन्साउनु हुँदैन, तपाईँ मैले बोक्नुपर्छ। आमेन।